अहिले सुशील पाण्डेजीलाई सरकारले प्रस्ताव गरेको कानुन बमोजिम 15 वर्ष जेल, 10 वर्ष जेल, 10 लाख 25 लाख कति जरिवाना गराए हुन्छ। यदि कसैलाई यो कुरा प्रश्न सोधेकै भरमा चाहिँ पत्रकारले गल्ती गर्यो भन्ने लाग्छ भने यो कानुन छिटो पारित गरौँ, 2/3 बहुमत छ, जेल हाल्नुहोस्। हाम्रो देशको प्रधानमन्त्रीले हाम्रो देशको संसदमा हाम्रो देशका जनप्रतिनिधिले सोधेको प्रश्नलाई असभ्य ढङ्गले टिप्पणी गरे बापत हाम्रो देशको सभामुखले उहाँको शब्द संसदको रेकर्डबाट हटाउनु भएको छ। प्रधानमन्त्रीले बोलेको शब्द असभ्य भएर हटाउनु पर्ने देशमा उपप्रधानमन्त्रीले सभ्य बोल्नुहुन्छ अनि उपप्रधानमन्त्रीले सभ्य बोले जस्तै पत्रकारले पनि सोही अनुसारको व्यवहार गर्नुपर्छ भन्ने कुराका बीचमा तालमेल छैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। दुई दिन अगाडि मात्रै एभिन्युज टेलिभिजनको सकस राजनीति नामक बहस कार्यक्रमलाई यति बेला निकै नै सकस परेको छ। अतिथि थिए उपेन्द्र यादव, प्रस्तोता थिए सुशील पाण्डे। दुईजना बीचको कुराकानी सुरुवात भएदेखि नै अलिकति गम्भीर बन्दै गएको थियो। प्रश्नकर्ताको प्रश्न र जवाफ दिने अतिथिको जवाफ बीच तालमेल नमिल्दा बहसले फरक मोड लियो र यति बेला चर्चाको विषय बनिरहेको छ। धेरैले पत्रकारको समर्थन गरेका छन् भने राजनैतिक दलका कार्यकर्ताहरूले उपेन्द्र यादवको समर्थन गरिरहेका छन्। पक्ष र विपक्षमा विभाजित भएको यो परिस्थितिमा प्रेस काउन्सिल नेपालले एभिन्युज खबरलाई पत्र काटेको छ। उसले आचार संहिता उल्लङ्घन गरेको भन्ने पत्रमा लेखिएको छ। अन्य घटनामा मुख नखोल्ने, पत्र काट्नलाई हिम्मत नगर्ने प्रेस काउन्सिलले 24 घण्टा नबित्दै किन एभिन्युज खबरलाई पत्र काट्यो? यो अभिव्यक्ति तथा वाक स्वतन्त्रतासँग जोडिएको महत्त्वपूर्ण विषय हो। यो सँगै नेपाल पत्रकार महासंघ, देशभरका पत्रकारहरूको छाता संगठन अहिलेसम्म मौन छ। किन बोल्दैन पत्रकार महासंघ? यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। पत्रकार महासंघका केन्द्रीय सदस्य नकुल अर्याल हामीसँग हुनुहुन्छ। नकुलजी, स्वागत छ।
धन्यवाद।
यो एभिन्युज काण्डलाई तपाईँले कसरी लिनु भएको छ? तपाईँ एउटा पत्रकारको हिसाबबाट भन्नु पर्यो भने के भन्नुहुन्छ?
यसलाई मैले एउटा काण्डको रूपमा होइन, जुन तपाईँले शब्द प्रयोग गर्नुभयो, यो एउटा काण्डभन्दा पनि एउटा पत्रकारले एकजना जिम्मेवार नेता उप प्रधानमन्त्री समाजवादी पार्टीको अध्यक्षसँग अन्तर्वार्ता लिनुभयो। त्यो अन्तर्वार्ताका दौरान केही घटना भयो, त्यो घटनालाई लिएर अहिले नेपालमा चर्चा परिचर्चा बढेको छ।
हो,
यसलाई काण्ड भन्नभन्दा पनि यो एउटा नेपालको पत्रकारितासँग जोडिएको एउटा प्रतिनिधि घटना हो।
मैले सोसल मिडियामा जुन रूपमा भाइरल भइरहेको छ त्यो आधारमा काण्ड भनेको हुँ, होइन?
ठिक छ, खैर यसलाई काण्ड नै भन्ने हो भने तापनि यो एउटा पत्रकारिता क्षेत्रसँग जोडिएको एउटा महत्त्वपूर्ण प्रतिनिधिमूलक घटना हो र यो घटनाले नेपालको मिडियाभित्र कन्टेन्टको बहसलाई एउटा टड्कारो रूपमा अगाडि ल्याइदिएको छ र मिडियाको कन्टेन्टका बारेमा आम नागरिकले यो स्तरको धारणा व्यक्त गरेको सम्भवतः यो पछिल्लो कालखण्डमा यो चाहिँ पहिलो हो र मिडिया कन्टेन्टमा नागरिकको पहुँच पनि छ र त्यसबारेमा हामीसँग विचार पनि छ भन्ने कुरा यसले पुष्टि गरेको छ।
हजुर, हो,
कसैले प्रस्तुताको पक्ष पोषण गर्नुभयो होला, कसैले अन्तर्वार्ता दिन जाने नेताको चाहिँ पक्ष पोषण गर्नुभयो होला, तर सकारात्मक कुरा के भएको छ भने यो घटनाले नेपालको मिडियाको विषयवस्तुमाथि एउटा महत्त्वपूर्ण बहसको सुरुवात गरेको छ र यो बहसले मलाई लाग्छ यो एउटा प्रकरणमा दोषीको, यो एउटा प्रकरणले के दिन्छ भन्ने कुरा गौण हो, तर यसले हाम्रो मिडियालाई धेरै राम्रो बहसतर्फ अगाडि बढाएको छ।
होइन,
यसको म चाहिँ सराहना गर्छु।
भनेपछि जे भयो राम्रै भयो, होइन?
जे भयो राम्रै भयो। के कारणले पनि राम्रो भयो भने यस्ता खालका घटनाले हामीलाई समाजमा मिडियाको भूमिका र मिडियाले पनि आफूलाई चाहिँ ट्रायल गर्ने कुरा, मिडियाको कन्टेन्टबारे पनि मान्छेले प्रश्न गरिरहेछ, चासो राखिरहेछ र सबभन्दा ठुलो कुरा के हो भने आजको दिनमा पाठक, आजको दिनमा श्रोता र आजको दिनमा दर्शक उति नै चनाखो छ, उति नै संवेदनशील छ जति मिडियाले आफूलाई दाबी गर्छ, जति राजनीतिक दलले आफूलाई दाबी गर्छन्। त्यस कारणले गर्दाखेरि यो विषय बहसमा आउने कुराले नेपालको मिडियालाई अझ समृद्ध, अझ सशक्त बनाउने सन्दर्भमा महत्त्वपूर्ण योगदान गरेको मैले पाएको छु।
यो घटनाको सन्दर्भमा पत्रकार महासंघ बोल्या छैन, मौन छ, प्रेस काउन्सिल बोलिसक्यो।
नेपाल पत्रकार महासंघ यति बेला प्रेस स्वतन्त्रताको आन्दोलनमा छ।
तपाईँलाई यसको पृष्ठभूमि पनि म भनिदिउँ कि सरकारले निरन्तर एकपछि अर्को गर्दै प्रेस स्वतन्त्रता हनन गर्ने र संविधानले प्रत्याभूत गरेका आधारभूत अधिकारमाथि पनि हमला गर्ने गरी कानुनहरू बनाएपछि र पछिल्लो पटक मिडिया काउन्सिल ऐन आएपछि पत्रकार महासंघ सङ्गठित रूपमा आन्दोलनमा छ र देशभरका पत्रकारहरू, सञ्चारकर्मीहरू यति बेला आन्दोलनमा रहेको अवस्था छ। मलाई लाग्छ यो प्रकरणले हाम्रो आन्दोलनलाई अझ बल पुर्याएको छ, अझ समृद्ध बनाएको छ र यो सन्दर्भमा पत्रकार महासंघको आधिकारिक धारणा भनेको हामीले पत्रकार महासंघको वर्तमान नेतृत्व आएपछि पहिलो बैठकबाटै हामीले के भनेका छौँ भने मिडियाको कन्टेन्टलाई अब खुला राखौँ। अब मिडियाको कन्टेन्ट सम्पादकको वा पत्रकारको वा सञ्चालकको मात्रै विषय होइन, यो सार्वजनिक विषय हो। यसबारेमा प्राप्त हुने टीका टिप्पणी, यसबारेमा प्राप्त हुने आलोचनालाई मिडियाले गेन गर्नुपर्छ र हामीले हाम्रो समाचारको मूल्याङ्कनको पद्धति सुरु गरौँ भनेर पत्रकार महासंघले, तपाईँले याद गर्नुभयो होला, धेरै सिरिजमा मिडिया कन्टेन्टबारे हामीले बहस गरेका छौँ, अगाडि बढाएको छौँ।
गर्नुभएको छ,
यो पनि त्यसको एउटा श्रृङ्खला हो र हामी के भन्दछौँ भने एभिन्युज टेलिभिजनबाट, एभिन्युज खबरबाट यो प्रसारण भइसकेपछि एभिन्युज खबरको वीरगञ्ज स्थित कार्यालयमा तोडफोड भएको छ।
तोडफोड भयो।
यो घटनाको पत्रकार महासंघले विरोध गरेको छ, भत्सना गरेको छ र स्वाभाविक रूपमा एउटा सञ्चार माध्यमलाई विषयवस्तु अथवा अन्तर्वार्ता प्रसारण गरेको अभियोगमा यसरी तोडफोड गर्नु निन्दनीय कार्य हो। अर्कोतिर पत्रकारलाई ज्यान मार्ने धम्की आएको छ।
हो
नेपाल पत्रकार महासंघ यो अन्तर्वार्ताकार सुशील पाण्डेमाथि आएको जुन ज्यान मार्ने धम्की छ यसको विरोध गर्न चाहन्छ र सरकारलाई स्वयं सुशील पाण्डेको चाहिँ सुरक्षाको ग्यारेन्टी गर्न हामी आग्रह गर्छौँ। र यो कुराले कहीँ न कहीँ हामीले भन्दै आएको प्रेस स्वतन्त्रता नेपालमा सङ्कटमा छ भन्ने विषयलाई
हो, यो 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 चिज चाहिँ स्टेटमेन्टमा किन आएन? न पत्रकार महासंघले एउटा स्टेटमेन्ट निकालेको छ, न त्यसका अध्यक्ष, महासचिव अथवा जिम्मेवार व्यक्तिले बोल्नु भएको छ। उहाँहरू किन मौन बस्नु भएको?
अब यस्तो छ, यसमा के छ भने पत्रकार महासंघले यो विषयमा बोलेको छ। आन्दोलनको दौरानमा हुँदाखेरि पत्रकार महासंघले देशभरि जहाँ जहाँ गतिविधि गरेको छ त्यहाँ यो विषयमा चर्चा भएको छ र म स्वयं पत्रकार महासंघको केन्द्रीय सदस्य यो विषयमा बोल्दैछु कि कन्टेन्टको विषयमा कसैलाई समस्या छ भने त्यसको वैधानिक उपचारको बाटो छ भन्ने पत्रकार महासंघको विश्वास हो र हामीले त्यो अहिलेलाई त्यो विश्वास हामीले प्रेस काउन्सिल छ भनेका छौँ, होइन। माननीय उप प्रधानमन्त्रीज्यूलाई आफ्नो अपमान भएको, आफ्नो प्रतिष्ठामा आँच पुगेको अथवा निज पत्रकारले स्टुडियोमा ल्याएर आफ्नो हुर्मत लियो भन्ने उहाँलाई लाग्छ भने उहाँले कार्यकर्ता पठाएर टेलिभिजनको कार्यालय तोडफोड गराउने होइन, उहाँले निवेदन बोकेर प्रेस काउन्सिल धाउने हो। आजको दिनसम्म सरकारले मिडिया काउन्सिल विधेयक जुन एउटा चाहिँ प्रतिगामी विधेयक ल्याएको छ यो त हामी पारित गर्न दिन्नौँ, तर भइरहेको विद्यमान व्यवस्थामा त उहाँ प्रेस काउन्सिल जानु पर्यो नि त, भइरहेको व्यवस्था मान्नु पर्यो नि त। त्यसकारणले पत्रकार महासंघले बोल्दा वा नबोल्दा अथवा लेख्यो वा लेखेन, विज्ञप्ति जारी भयो वा भएन, यो गौण कुरा हो। पत्रकार महासंघले मूलभूत रूपमा नेपालको कुनै पनि सञ्चार माध्यमबाट, अझ एभिन्युज खबर जस्तो प्रतिष्ठित सञ्चार माध्यमबाट प्रसारण भएको विषय त यति सार्वजनिक बहसको विषय भइसक्यो, कसैले पार्टीका चाहिँ कार्यकर्ता लगाएर मिडिया तोडफोड गर्न आवश्यक छ र? यो विषयमा त जनपक्ष रूपमा बहस भइरहेछ, मान्छेले स्वस्फूर्त बहसमा भाग लिइरहेछ भने, यसमा दुवैतिर आलोचनाको कुराहरू आइरहेछ भने किन अत्तालिने? यो अत्तालिने मानसिकताले के भन्छ भने कमजोरी देखाएर वा कमजोरी क्रिएट गरेर र एउटा विषयलाई उछालेर नेपालको समग्र मिडियामाथि प्रहार गर्ने प्रयास सत्तापक्षले गरेको छ, खास गरी प्रेस स्वतन्त्रता नचाहने राजनीतिक दलका कार्यकर्ताहरूले गरेका छन्।
यो त भयो हिजोको घटना भयो। यो सँगै जोडेर समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले ट्विट गर्नुभएको छ, फेसबुकमा पनि लेख्नु भएको छ। तपाईँले हेर्नुभयो हेर्नु भएन थाहा छैन, मिडियामा भएका केही अवाञ्छित व्यक्तिहरूका कारणले गर्दा भनेर उहाँले भन्नुभएको छ। भनेपछि उहाँले भन्न खोजेको अथवा त्यो पार्टीले भन्न खोजेको कुरालाई चाहिँ हामीले कसरी लिने?
यसमा मेरो पत्रकार महासंघको केन्द्रीय सदस्यभन्दा पनि मेरो एउटा व्यक्तिगत विचार छ। त्यो अन्तर्वार्ता मैले 20 मिनट हाराहारीको अन्तर्वार्ता हेर्दाखेरि कहाँनिर गएर मूल रूपमा चाहिँ अन्तर्वार्ताकार र चाहिँ अतिथिको कुरा बिग्रियो भने बिचमा त सुरुदेखि नै उहाँहरूको बिचमा अलिकति तलमाथि परेको देखिन्छ, भनाभन जस्तो शब्दहरू अलि दुवैले चाहिँ अशिष्ट शब्द प्रयोग गरे हो कि भन्ने सुनिन्छ।
थियो, हो।
अझ बढी तपाईँ चाहिँ स्टुडियोबाट अतिथि बाहिर जाने कुरालाई तपाईँ एकछिन त्यहाँ त्यसलाई चाहिँ मौन राख्नुहुन्छ भने त्योभन्दा अगाडिको 19 मिनट त यातना चाहिँ पत्रकारले भोगेको छ। त्यहाँ चाहिँ उप प्रधानमन्त्रीज्यूले बकवास बन्द गर्नुहोस् भन्नुभएको छ, त्यहाँ तपाईँ धेरै नउफ्रिनुहोस् भन्नुभएको छ। शब्द शिष्टताको दृष्टिकोणले कुरा गर्ने हो भने त उप प्रधानमन्त्रीसँग पनि त हामी त्यही कुरो बरोबर अपेक्षा गर्छौँ जो पत्रकारसँग गरिरहेछौँ। म अर्को कुरा यहाँ भन्दै थिएँ, बाबुराम भट्टराईले ट्विट गर्नुभयो, बाबुराम भट्टराईको ट्विटले त्यो सम्बन्धित पत्रकारका बारेमा उहाँले टिप्पणी गर्नुभएको छ। जहाँनिर अन्तर्वार्तामा कुरा बिग्रियो त्यहाँ के भएछ भने समाजवादी पार्टीले जनतालाई के दिन्छ भन्ने प्रश्नमा उहाँ चाहिँ आक्रोशित हुनुभयो, अथवा उहाँले के बुझ्नुभयो भने समाजवादी पार्टीले जनतालाई दिने कुरा झट्टै केही नभएको, तर सोधिहालेको, सोद्धाखेरि फ्याट्टै भन्न गाह्रो भएको र त्यसले गर्दाखेरि उहाँले विषयवस्तुलाई मोड्न खोजेको।
हो।
उहाँले तपाईँले यो मिडिया खोलेर के गर्नु भएको छ भन्नुभयो। अब एउटा मिडिया खोलेर के गर्नु भएको छ भनेर जवाफ दिने राजनीतिक दलको अध्यक्ष नै सर्वेसर्वा हो भने मेरो भन्नु केही छैन। अन्यथा जायज प्रश्नको अत्यन्तै हलुका नसुहाउँदो खालको टिप्पणी भयो। अब बाबुरामजीलाई पनि के छ भने बल्ल बल्ल पार्टी एकता भएर एउटा समाजवादी पार्टीको उहाँ चाहिँ अध्यक्ष बन्नु भएको छ। उहाँको विगतको पार्टीको भन्दा अहिलेको पार्टीको सङ्गठनका हिसाबले उहाँ सत्तापक्ष पनि हुनुभयो। यो त मनोवृत्तिको पनि कुरा हो नि त। प्रतिपक्षमा बसेको बाबुराम भट्टराईले यो विषयमा यसरी नै टिप्पणी गर्नुहुन्थ्यो भन्ने मलाई चाहिँ लाग्दैन।
लाग्दैन।
तर कम्तीमा अहिले उहाँ सत्तापक्षी पनि हो, उपेन्द्र यादवको पार्टीको अध्यक्ष पनि हो र उपेन्द्र यादवको बचाउमा उहाँले दुई चार शब्द खेर फाल्ने कुरा यो स्वाभाविक हो। यो नेपालको राजनीतिक ट्रेन्ड हो। पत्रकारलाई गाली गरेर आफ्नो चाहिँ नेतालाई जोगाउन उहाँले गरेको प्रयास उहाँको पार्टीका कार्यकर्ताहरूले मूल्याङ्कन गर्छ।
अब यो सँगै महासङ्घ बोलेन भन्ने सन्दर्भमा त तपाईँले भनिहाल्नुभयो, महासङ्घले विभिन्न आन्दोलनका कार्यक्रम गरिरहेका छ, हरेक ठाउँमा यो विषयलाई पनि एउटा एजेन्डा बनाएर आफ्नो अभिव्यक्तिहरू राखेका छ महासङ्घले। प्रेस काउन्सिलको भूमिका अहिले आएर चाहिँ अलिक बढी सतर्क भए जस्तो देखियो, किनकि विगतमा उजुरी हाल्दा समेत पत्र नकाट्ने काउन्सिलले अहिले बिना उजुरी नै पत्र काट्न थाल्यो भनेपछि यसलाई चाहिँ कसरी बुझ्ने?
एउटा सन्दर्भ हेर्नुपर्छ। अहिले सरकारले के गरेछ भने मिडिया काउन्सिल ल्याएर मिडिया काउन्सिल गठन गर्ने नाममा मिडिया काउन्सिललाई सरकारको अत्यन्तै एउटा चाहिँ सरकारको चाहिँ तजबिजी अधिकार प्रयोग गर्ने एउटा सानो चाहिँ संस्था बनाउने र त्यो संस्थामा चाहिँ मन्त्रीको राजी खुसी अनुसारका मान्छे राख्ने, उनले चाहिँ सञ्चार माध्यममा आएका कन्टेन्ट अथवा विषयवस्तुमाथि चाहिँ कैँची चलाउने र उनैले चाहिँ सजायको प्रबन्ध गर्ने र पत्रकार र सञ्चार कर्मीहरूलाई चाहिँ जेल हाल्ने, लाखौँ जरिवाना गर्ने कानुन यहाँ ड्राफ्ट भइरहेछ। त्यसको विरुद्धमा आन्दोलन चलिरहेछ। यो कानुन पारित हुनासाथ प्रेस काउन्सिलको अहिलेको विद्यमान संरचना खारेज हुन्छ। त्यस कारणले अहिलेको प्रेस काउन्सिललाई यो बेलामा उहाँहरू अन्तिम अन्तिम स्थितिमा हुनुहुन्छ र काम देखाउनु पर्ने अथवा प्रेस काउन्सिलले त गरिरहेछ भन्नुपर्ने स्थिति छ। दुर्भाग्य कहाँनिर हो भने व्यक्तिगत रूपमा त म नेपालमा प्रेस काउन्सिल जस्तो संरचना भएको संस्था चाहिन्छ भन्ने पक्षमा छैन र त्यो प्रेस काउन्सिलभित्र पत्रकार महासङ्घको अध्यक्ष पदेन सदस्य रहने व्यवस्था छ, त्योबाट राजीनामा दिनुपर्छ भनेर मैले पत्रकार महासङ्घ केन्द्रीय समितिमा औपचारिक रूपमा मेरो धारणा राखिसकेको छु।
ए
यो प्रेस काउन्सिल भन्ने संस्थाको अवधारणा के कारणले स्वीकार गरियो यसका बारेमा चाहिँ धेरै विमति हुँदाहुँदै पनि भने पत्रकारहरूले गर्न सक्ने गल्ती, पत्रकार आचार संहिता पालना लगायतका सन्दर्भमा एउटा स्वायत्त र स्वतन्त्र निकाय भयो भने चाहिँ मानौँ न त भनेको हो। तर स्वतन्त्र र स्वायत्त त भएन, यसको स्पिरिट बेगरमा काम भयो।
भएन।
राजनीतिक दलले आफ्नो कार्यकर्ता भर्ती गर्ने, यो समाजमा सबैभन्दा बढी आचार संहिता उल्लङ्घनको आरोप लागेका जति मान्छेहरूलाई जागिर दिने ठाउँ चाहिँ प्रेस काउन्सिल भयो। त्यस कारणले आज पनि मिडिया काउन्सिलको पक्षमा नागरिक समाजका केही मान्छेहरूले पत्रकारलाई ठिक पार्नुपर्छ भन्नुका पछाडि यो प्रेस काउन्सिलको चाहिँ यो निकम्मा काम, यसले गरेको गलत भूमिकाले गर्दाखेरि भएको।
भूमिका।
यो प्रकरणमा उसले 24 घन्टा नबित्दै एभिन्युज टेलिभिजनलाई प्रष्टीकरणको चिठी काट्यो। म यो कामको पनि सराहना गर्छु, तर यस्तो काम म अपेक्षा गर्दछु कि प्रत्येक मिडिया कन्टेन्टमा प्रेस काउन्सिलले किन गर्दैन? आज सरकारको उप प्रधानमन्त्रीलाई पर्दाखेरि मात्रै, आज सत्ताका मान्छेहरूलाई चाहिँ समस्या पर्दा मात्रै प्रेस काउन्सिल, आज एउटा चाहिँ आम नागरिकले कुनै सञ्चार माध्यममा आएको चाहिँ विषयवस्तुका सन्दर्भमा धारणा राख्दै गर्दाखेरि प्रेस काउन्सिल कहाँ छ? आज जनआस्थामा छापिएको समाचारबारे प्रेस काउन्सिलमा निवेदन लिएर गयो भने के हुन्छ? यस्ता प्रश्न मैले होइन, यो प्रश्न पत्रकारिताभित्र वर्षौँदेखि अनुत्तरित छ।
हो।
त्यो भएर प्रेस काउन्सिलले यसमा हतार गर्यो भन्ने मलाई लाग्छ। र सञ्चार माध्यमको कार्यालय तोडफोड भएको छ, तपाईँले आचार संहिता किन पालना गर्नुहोस् भनेर अहिले सोध्दै हुनुहुन्छ र त्यो आचार संहिता उल्लङ्घनका विषयमा कहीँ पनि उजुरी परेको छैन। अरू बेला तपाईँ सधैँ के गर्नुहुन्छ, उजुरी पर्खेर बस्नुहुन्छ र उजुरी नआएका कारणले तपाईँले कतिपय गल्ती भएका ठाउँहरूमा पनि पत्रकारले गल्ती सच्याउन पाएको छैन अथवा पत्रकारलाई नियमन गर्ने भनेको निकायले काम गरिरहेको छैन भने यो चाहिँ सत्ताको निर्देशन पालना गरेको वा सत्तासँग हामी चाहिँ ठिकठाकै गरिरहेछौँ है भनेर अलिकति काम देखाउन खोजेको।
हो। भनेपछि यो प्रेस काउन्सिल भन्ने अर्गनाइजेसनले निष्पक्ष र स्वतन्त्र रूपमा काम गरिरहेको छैन भन्ने तपाईँको भनाइ।
यो गरिदिएको भए सत्ताको मनोबल बढ्दैन थियो। यदि अहिले चाहिँ प्रेस काउन्सिलले आजपर्यन्त नेपालको पत्रकारिता, नेपालको चाहिँ पत्रकारिताभित्र आचार संहिता लगायतका विषयलाई समेट्ने सन्दर्भमा सही ढङ्गले काम गरिदिएको थियो अथवा प्रेस काउन्सिलमा सही मान्छेहरूलाई चाहिँ जिम्मेवारी दिने प्रचलन चलेर आएको थियो भने मलाई लाग्छ अहिले चाहिँ सरकारले योभन्दा बलियो बनाउने नाममा, योभन्दा चाहिँ स्वेच्छाचारी, योभन्दा खराब मिडिया काउन्सिलको चाहिँ कल्पना गर्दैन थियो। यसको भूमिकाले यो सरकारलाई अझ अधिनायकवादी काउन्सिल बनाउनलाई चाहिँ बल पुग्यो। त्यही भएर हामीले चाहेको स्वतन्त्र र स्वायत्त काउन्सिल अहिले छैन।
छैन, बनाउनु पर्यो,
हुन्छ भने त्यस्तो बनाऊ, हुँदैन भने यो काउन्सिलको अवधारणै चाहिएन।
चाहिएन, यसलाई खारेज गरौँ।
आखिरमा सुशील पाण्डेले एउटा अन्तर्वार्तामा उप प्रधानमन्त्री उपेन्द्र यादवलाई प्रश्न सोधेको कुरा गलत छ भन्न सक्ने जनमत पनि यहीँ रहेछ, यो कारणले ठिक छ भन्ने जनमत पनि यहीँ रहेछ।
हो,
भनेपछि विषयवस्तु, मिडियाको विषयवस्तुमा त अब त हाम्रो त मिडिया लिट्रेसी बढेछ नि त, मिडिया साक्षरता बढेछ नि त।
बढ्यो, हो,
अब मान्छेले सुशील पाण्डेको दोस्रो अन्तर्वार्ता हेर्ने कि नहेर्ने पनि तय गर्न सक्छ, त्यो कुरालाई विश्वास गर्ने कि नगर्ने पनि तय गर्न सक्छ भने कसैले थोडी कैँची ल्याइदिनुपर्छ।
सक्छ।
मिडियाको कन्टेन्ट नमन पर्ने मान्छेले हेर्दैनन्।
तपाईँ पनि एउटा एक्टिभ जर्नलिस्ट हुनुहुन्छ होइन, तपाईँको दृष्टिकोणबाट हेर्दा पाण्डेले गरेको अन्तर्वार्तामा त्यहाँ इथिक्स विपरीतका प्रश्नहरू सोधिएको त्यो कुरा गरेको जस्तो तपाईँलाई लाग्यो कि लागेन कहीँ?
पत्रकारिताको आचार संहिता, पत्रकारिताको इथिक्स विपरीतका एउटा पनि प्रश्न त्यहाँ सोधिएको छैन र त्यहाँ गलत प्रश्न, पूर्वाग्रही प्रश्न वा कुनै चाहिँ प्लान प्रश्न पनि त्यहाँ छैन। अन्तर्वार्ताको सुरुवातमा मलाई एकदम रोचक लाग्यो, जहाँ चाहिँ उप प्रधानमन्त्रीज्यूले के जवाब दिनुभयो भने जनता जे छन् मेरो पनि त्यही हो भन्नुभएको छ।
हजुर।
जनता त निराश छन् नि भनेर प्रश्नकर्ताले सोधेपछि उहाँले जनताको निराशामा मेरो ऐक्यबद्धता छ भन्नुभएको छ। यो कुरालाई तपाईँले स्मरण गर्ने हो भने एउटा राष्ट्रिय टेलिभिजनमा आएर देशको उप प्रधानमन्त्रीले जनता निराश छन्, त्यो निराशामा मेरो ऐक्यबद्धता छ, मै पनि उस्तै उस्तै जनता जस्तै निराश छु भन्छ भने अनि उसले अरूलाई चाहिँ जिम्मेवारी सिकाउनु त भएन नि। त्यो जिम्मेवारीमा उहाँ असफल भएको हो त ठहर्यो नि त। फेरि उहाँले के भन्नुहुन्छ भने त्यसो भए जनतालाई त सरकारले खुसी बनाउनु पर्थ्यो, जनता निराश बनाउने काम त सरकारले गरे हो नि भन्दाखेरि उहाँले के भन्नुहुन्छ, यो त 30औं 40औं वर्षदेखि जनता निराश छ नि भन्नुहुन्छ। भनेको 30-40 वर्षदेखि जनता निराश थियो, अब हाम्रो शासनकालमा पनि त जनता निराश हुने कुरा स्वाभाविक हो भने हो। अब त्यस्तो खालको जवाबदेहिता खोजेको हो भने त अहिले सुशील पाण्डेजीलाई सरकारले प्रस्ताव गरेको कानुन बमोजिम 15 वर्ष जेल, 10 वर्ष जेल, 10 लाख 25 लाख कति जरिवाना गराए हुन्छ। यदि कसैलाई यो कुरा प्रश्न सोधेकै भरमा चाहिँ पत्रकारले गल्ती गर्यो भन्ने लाग्छ भने यो कानुन छिटो पारित गरौँ, 2/3 बहुमत छ, जेल हाल्नुहोस्, बाँकी त्यसको फेस नेपालको मिडियाले हामी पत्रकारले गरौँला। होइन त्यसमा त्यो अन्तर्वार्ताका दुईटै पात्रका बोली वचन र त्यहाँ व्यवहार हेर्ने हो भने त्यहाँ त लामो समयसम्म चाहिँ अतिथिले, उप प्रधानमन्त्रीले त्यो एउटा पत्रकारको हुर्मत लिएको स्थिति छ। अन्तिममा जब प्रश्नको सामना गर्न सक्नु भएन, प्रश्न के थियो? काण्डै काण्डको सरकार किन भयो? प्रश्न के थियो? तपाईँको पार्टीले जनतालाई के दिन्छ? के यो गलत प्रश्न हो? आपराधिक प्रश्न हो? यो प्रश्नले कसैको हुर्मत लिन्छ?
यो त सामान्य प्रश्न हो यो।
यो त जनताले, आम मान्छेले एउटा नेतासँग अपेक्षा गर्ने उत्तर हो नि त।
हो।
जब त्यो उत्तर दिन सक्नु भएन, उहाँले एउटा लहरको भरमा एउटा चाहिँ कहिलेकाहीँ हामी चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा कहिलेकाहीँ हामी चाहिँ विभिन्न कलेजहरूको इक्जामको सन्दर्भमा सुन्छौँ कि अप्ठ्यारो क्वेसन आयो भने केही हुल्ल्या विद्यार्थीहरूले चाहिँ प्रश्नपत्र च्यात्ने काम गर्छ। अहिले उप प्रधानमन्त्रीको हरकत त्यही हो। उहाँलाई प्रश्न अप्ठ्यारो लाग्यो, त्यसपछि उहाँले न्यु खोज्नुभयो, न्यु खोजेपछि उहाँले बन्द गर्नुहोस् भन्नुभयो। एउटा सञ्चार माध्यमको स्टुडियोमा गएर चलिरहेको अन्तर्वार्तामा आफू अतिथि भएको कुरा बिर्सेर उहाँले यो बन्द गर्नुहोस् भन्नुभयो। बन्द गर्नुहोस् भनेपछिका शब्द सुशील पाण्डेका हुन्। अब ती शब्दहरूमा उहाँले आफूलाई एज it is जे थियो त्यही प्रस्तुत गरेर राम्रो गर्नुभयो म भन्दिनँ। म एउटा सञ्चारकर्मीको दृष्टिले म प्रष्टसँगले सुशीलजीलाई पनि के सुझाव दिन्छु भने आफ्नो अतिथिलाई आफ्नो कार्यक्रमभित्र निश्चित समयसम्म राख्ने, उसँग चाहिँ आफूले सोधेका प्रश्नको जवाब थुत्ने, त्यो एउटा कला प्रस्तुतिमा उहाँ कहीँ कतै चुक्नुभयो। त्यहाँसम्म चुक्नु भएको थिएन, तर उठेर हिँड्न खोजेको उप प्रधानमन्त्रीलाई उहाँले कुनै त्यस्तो कारणले अल्झाउन सक्नु भएको भए भने त्यसरी सकेको भए उहाँ फेरि उहाँको फरक ढङ्गले चर्चा हुन्थ्यो।
अर्को 10 मिनट थप राख्नु पर्थ्यो।
बकवास तपाईँ पनि नगर्नुहोस् भन्नुभएको छ, त्यस्तो बकवास त उपेन्द्र यादवले अन्तर्वार्तामा धेरैचोटि भन्नुभयो, तर एकपटक पत्रकारले भन्यो त्यो भन्नु नै गलत हो।
हो।
फेरि पत्रकारले एकपटक भन्यो कम भन्यो होइन, त्यो नभनेको भए हुने शब्द हो। त्यसको वैकल्पिक ट्विट उहाँसँग हुन सक्थ्यो, तर प्रत्यक्ष प्रसारण भएको कारणले उहाँ पनि मलाई लाग्छ कुनै तनावमा प्रेसरमा आउनुभयो र उहाँले छोडेर जानुहोस् भन्ने विषयमा बढी चर्चा भएको छ।
भनेपछि हो।
स्टुडियो छोडेर जानुहोस् भन्नु हुँदैन थियो, बस्नुहोस्, तपाईँलाई केमा असहमति भयो म सच्याउँछु भन्न पर्थ्यो। तर उप प्रधानमन्त्रीलाई उहाँले एउटा कुरा सोध्नु भएको छ, मलाई त्यो कुरामा चाहिँ पत्रकारप्रति मलाई चाहिँ सहानुभूति पनि छ कि उहाँले के भन्नुभएको छ भने मैले बोलेको कुन शब्द अशिष्ट छ मन्त्रीज्यू भन्नुभएको छ।
हजुर। हो।
जब तपाईँलाई अशिष्ट लाग्छ भने भनिदिनुहोस् नि त, मैले बोलेको कुन शब्द अशिष्ट भयो भनेर पत्रकारले भनिरहेछ भने मलाई लाग्छ नियतवश उप प्रधानमन्त्रीको त्यहाँ हुर्मत लिएको होइन, यो एउटा दुर्घटना हो। यो एउटा सन्दर्भमा दुईजनाका मान्छेका बिचमा फ्याट्टै असहमति हुँदाखेरि त्यो जे भयो त्यो एउटा दुर्घटना थियो र त्यो दुई दुर्घटनाबाट दुवै पात्रले पाठ सिक्दा हुन्छ र अरू मिडियाका प्रस्तुताहरूले पनि यसबाट पाठ सिक्दा हुन्छ।
अब यसमा अलि बढी यसमा उप प्रधानमन्त्री जो जिम्मेवार पदमा हुनुहुन्छ, जनताले तिरेको करबाट सेवा सुविधा लिएर हिँडिराख्नु भएको छ भने जनताले सोधेको प्रश्नको जवाब उहाँले दिनुपर्थ्यो, दिन सक्नु भएन। तपाईँले भने जस्तै पत्रकारको नै उहाँले हुर्मत लिनु भएको छ भने त उप प्रधानमन्त्रीले चाहिँ माफी माग्नुपर्ने अवस्था आयो। उल्टै पत्रकारमाथि, सञ्चार गृहमाथि प्रश्न सोधिनु, पत्र काटिनु चाहिँ अन्यायजनक भयो होइन त्यसो भए?
यसो भन्यौँ भने अहिले हामी चाहिँ यो सत्ताको अपमान गरेको ठहर छ। किन ठहर छ भने यो सत्तालाई के भ्रम छ भने हामी दुई तिहाईका हौँ र अब हामीले बोलेको कुरा कानुन, लेखेको कुरा संविधान हुन्छ भन्ने भ्रममा हुनुहुन्छ। अब प्रश्नको उत्तर दिन नसकेर स्टुडियो छोडेको उप प्रधानमन्त्रीले माफी माग्छ, यो कुरा त म सोच्न पनि सक्दिनँ, किनकि उहाँहरूको घमण्ड, उहाँहरूको चाहिँ एउटा जुन खालको चाहिँ अराजकता उहाँले देखाउनु भएको छ त्यसको त म उहाँले त्यो अपेक्षै गर्न सक्दिनँ।
अपेक्षित छैन।
अर्को कुरा, यो चाहिँ उपेन्द्र यादवको समस्या होइन है। अब व्यक्तिका रूपमा उपेन्द्र यादवलाई यसमा चित्रण गर्ने अलग कुरा हो, यो चाहिँ सत्ताको मनोविज्ञान हो। यसमा चाहिँ के छ भने हाम्रो देशको प्रधानमन्त्रीले हाम्रो देशको संसदमा हाम्रो देशका जनप्रतिनिधिले सोधेको प्रश्नलाई असभ्य ढङ्गले टिप्पणी गरे बापत हाम्रो देशको सभामुखले उहाँको शब्द संसदको रेकर्डबाट हटाउनु भएको छ। प्रधानमन्त्रीले बोलेको शब्द असभ्य भएर हटाउनु पर्ने देशमा उप प्रधानमन्त्रीले सभ्य बोल्नुहुन्छ अनि उप प्रधानमन्त्रीले सभ्य बोले जस्तै पत्रकारले पनि सोही अनुसारको व्यवहार गर्नुपर्छ भन्ने कुराका बीचमा तालमेल छैन।
छैन।
र अहिलेको सरकारको मनोविज्ञान भनेको मिडिया विरोधी मनोविज्ञान हो र मिडियालाई दबाउने जसरी कानुनहरू मार्फत ल्याउँदै हुनुहुन्छ त्यसरी व्यवहार मार्फत पनि गर्दै हुनुहुन्छ। यो एउटा घटना मात्रै होइन, यसले चाहिँ के देख्छ भने सत्तामा रहेका मान्छेहरू मिडियाप्रति अलि बढी आक्रामक, अलि बढी अरुचिकर र अलि बढी चाहिँ उनीहरू यो व्यवस्थालाई, मिडियाको वर्तमान संरचनालाई चाहिँ अवरोध गर्न चाहन्छन् भन्ने कुराको यो पुष्टि हो।
अर्को एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु। केही दिन अगाडि प्राइम टिभीमा पनि दुईजना नेताहरूबीच हात हालाहाल भएको स्थिति थियो होइन? त्यो स्थिति र एभिन्युजमा देखिएको स्थिति भनेपछि नेपाली सञ्चार माध्यमका सञ्चालकहरू, कार्यक्रम प्रस्तोताहरू अलि बढी अराजक बन्न थाले, नेताहरू भिडाउन थाले, आफै पनि भिड्न थाले, अलि अराजक बन्दै गयो भन्ने प्रश्न उठेको छ।
समीक्षा गर्नुपर्छ। मिडिया सत्य छ, सही छ र 1000% असल ठाउँमा छ म भन्न सक्दिनँ। म एउटा पत्रकारका रूपमा मैले सुधार्नुपर्ने धेरै विषयहरू छन्।
हो,
मैले कतिपय विषयहरू मैले अहिले अन्तर्वार्तामै तपाईँलाई दिँदै गर्दा, बोल्दै गर्दा, भावहरू व्यक्त गर्दै गर्दा पनि मैले यो कुरा नबोले भए हुन्थ्यो भन्न सक्ने प्रश्न उठ्छ होइन। त्यो कुरालाई मैले मनन गर्न सक्नुपर्छ। एउटा पत्रकार जहिले पनि गल्ती सच्याउने तत्परता उसमा हुनुपर्छ।
हुनुपर्छ। हो।
त्यो भनेको के हो भने अहिले मिडियाको खास गरी टिआरपीका नाममा यो जे चलिरहेछ, खास गरी यो श्रव्य दृश्य पत्रकारितामा चाहिँ अलिकति बढी अतिरञ्जनाको व्यापार गर्ने, भयको व्यापार गर्ने, त्रासको व्यापार गर्ने र हेडलाइन वर्दी, हेडलाइन बेचेर मात्रै बाँकी कुरा गर्ने। आज म तपाईँलाई भन्छु, रेडियोको कार्यक्रम रेडियोमा सुन्ने मान्छे भन्दा अनलाइनमा सुन्ने मान्छे धेरै छ।
धेरै छ। हो।
अनलाइनको अडियन्सलाई पनि टार्गेट गर्नुपर्ने भएको भएर अब रेडियोले के गर्यो भने परम्परागत रेडियो कार्यक्रमभन्दा अनलाइनमा आकर्षित हुने रेडियो कार्यक्रम बनाउने नाममा त्यो जे रेडियो कार्यक्रमको फर्मेट हो त्यसलाई बिगारेर अनलाइनको चाहिँ आकर्षण गर्ने मात्रै, खालि लिङ्क क्लिक गराउने मात्रै भयो। त्यस्तै टेलिभिजन सञ्चालकहरूले, त्यस्तै टेलिभिजन प्रस्तोताहरूले अब टेलिभिजनका लागि कार्यक्रम बनाउन छोडे, उनीहरूले युट्युबका लागि कार्यक्रम बनाउन थाले।
हो। बस।
ठिक छ, युट्युबमा काम गर्ने, युट्युबमा कार्यक्रम गराउनेहरूको त त्यो एउटा स्वतन्त्र प्लेटफर्म हो, त्यो नागरिक प्लेटफर्ममा त्यसमा केही भन्दैन। त्यहाँ जसरी आकर्षण हुन्छ गर्नुहोस्, त्यसको एउटा इथिक्समा चाहिँ काम गरौँ, बाँकी तपाईँले आकर्षण गरेर त्यहाँ चाहिँ भिजिटर ल्याउन गर्ने कुरो।
बस्नु पर्यो।
तर तपाईँ राष्ट्रिय टेलिभिजन दाबी गर्ने आफूलाई, तपाईँ कन्टेन्ट टेलिभिजन सेटको लागि बनाउनुहुन्छ कि युट्युबको लागि बनाउनुहुन्छ?
हो।
आज यो देशको गण्यमान्य भनिएको पत्रकारले, गण्यमान्य भनिएको टेलिभिजन प्रस्तोताले एउटा युट्युब च्यानलको प्रस्तोतासँग चाहिँ तपाईँ चाहिँ भिजिटरको काउन्ट गरेर चाहिँ आफ्नो हैसियत निर्माण गर्दैछ भने तपाईँले त्यहाँ त अलिअलि अतिरञ्जना पस्किनुहुन्छ। हो, यही कुरा गलत छ। सरल र सामान्य कन्टेन्टमा पाठकको वा दर्शकको ध्यान गएन, त्यसलाई ध्यान खिच्नलाई जथाभावी गर्न थालियो।
हो, भनेपछि हो,
गर्दै जाँदा त्यो यतिसम्म भयो कि अहिले पनि मलाई लाग्छ कि भने प्राइम टिभीको केस यहाँले भन्नुभयो ऋषि धमलाको, अहिले सुशीलजीको, योभन्दा अगाडि पनि धेरै प्रकरणहरू जोडिएका छन्।
यो समस्याको रूपमा आयो। हो, वाचन
यो सबै प्रकरणमा पत्रकारले चर्चामा आउने वा चर्चित हुने मनोकाङ्क्षा भन्दा पनि यी विषयहरू युट्युब अथवा चाहिँ सोसियल मिडियाको प्लेटफर्ममा आएपछि बढी चर्चाका विषय बनेका हुन्।
हो हो।
पत्रकारले त्यो मनोविज्ञान त्याग्नुपर्छ कि यो प्लेटफर्मलाई टार्गेट गर्नुपर्छ।
ल, सञ्चार माध्यममा यस्ता किसिमका समस्या सृजना भए पत्रकार महासङ्घको ध्यानाकर्षण भइसक्यो, यसलाई नियन्त्रण गर्नको लागि पत्रकार महासङ्घको भूमिका हुन्छ कि हुँदैन?
भूमिका पत्रकार महासङ्घकै हो। किन पत्रकार महासङ्घको हो भने नेपालका 14,000 पत्रकारहरूले विश्वास गरेको संस्था पत्रकार महासङ्घ हो र यो छाता संस्था हो।
हो।
यसले आफ्ना सदस्यहरूलाई पत्रकार आचार संहिताप्रति प्रतिबद्ध हौ भन्नुपर्छ, प्रतिबद्ध बनाउनुपर्छ। त्यो दायित्व पत्रकार महासङ्घको नेतृत्वको हो, हाम्रो हो। हामी सबैले यसको जिम्मेवारी लिनुपर्छ। हरेक पत्रकार आफ्नो जिम्मेवारीप्रति सजग रहनुपर्छ। पत्रकार हुँ भन्दैमा पत्रकारले आचार संहिता विपरीत कसैको चाहिँ लाभ वा हानिको कुरालाई मात्रै उचालेर कन्टेन्टहरू बनाउनु भएन। यो समाजमा स्वाभाविक ख्याल गर्नु पर्यो र यो हामीलाई एउटा नागरिकभन्दा बढी छुट्टै अधिकार हामीलाई प्राप्त छैन।
संवेदनशीलताको ख्याल गर्नु पर्यो।
हामीले कसैको गाली बेइज्जती मिडिया थ्रु गर्नु भएन, हामीले कसैलाई चाहिँ बिना प्रमाणका न्युजहरू लेख्नु भएन।
भएन।
अब स्रोतको हवाला दिएर मान्छेको चरित्र हत्या गरेर समाचार लेख्ने ट्रेन्ड पनि हामीले बन्द गर्नुपर्छ। त्यस्ता पत्रकारहरूलाई पत्रकार महासङ्घले पनि पहिचान गर्नुपर्छ र सामाजिक रूपमा उसको क्रेडिबिलिटी घटाइदिनुपर्छ ताकि उसले भोलि हिम्मत नगरोस् कि आफूलाई पत्रकार हुँ भन्न।
हो।
तर मेरो यसमा एउटा विनम्रतापूर्वक सुझाव के छ भने मिडिया इन्फ्लुएन्स हुन्छन्। किन हुन्छन् भने यही समाजमा भएको मिडिया हो, जस्तो समाजको चरित्र छ त्यस्तो मिडियाको चरित्र बन्दै जान्छ।
हो।
हो, ठिक छ, मिडियालाई मात्रै चोखो बनाउन खोजेर हामी सबै चाहिँ पानीमाथिको उभालो हुने हो।
हुन सकिँदैन।
त्यो जस्तो समाज, जस्तो राजनीति, जस्तो मनोविज्ञान छ त्यस्तै हुन्छ। के गरौँ भने हामीले विश्वासिलो सञ्चार माध्यमको कुन पहिचान गरौँ नि त। पाठकले, श्रोताले, दर्शकले कुन सञ्चार माध्यमबाट लिएको कन्टेन्टलाई आधिकारिक मान्ने, उसको एउटा चाहिँ उसले पनि त आफ्नो एउटा मिडिया साक्षरता बढाउनु पर्यो। तपाईँ आज चाहिँ एउटा चाहिँ सोसियल मिडियामा भ्यू क्रिएट गर्नका लागि, सोसियल मिडियामा लाइक कमेन्ट क्रिएट गर्नका लागि अथवा भर्चुअल अर्निङका लागि जथाभावी लेखेका मान्छेहरूको चाहिँ तपाईँ भ्युवरसिप हुनुहुन्छ, उनीहरू चाहिँ हेर्नुहुन्छ, पढ्नुहुन्छ, सुन्नुहुन्छ, त्यसका आधारमा विचार बनाउनुहुन्छ भने त गलत छ नि।
हो।
जसरी एउटा व्यक्तिले खाना खाँदा मैले कस्तो खाना खाने, टुथपेस्ट प्रयोग गर्दा कुन टुथपेस्ट प्रयोग गर्ने, अनि त्यसपछि घडी लाउँदा कस्तो लाउने, कपडा कस्तो लाउने, अथवा आफ्नो जीवनशैलीमा उसले सबै कुराको हेक्का राख्दछ भने सूचना त गम्भीर कुरा हो नि त।
हो। होइन, म त यहीँ हो,
अब सूचना पनि कुन स्रोतबाट लिने भनेर चाहिँ उसले हाइजेनिक स्रोतबाट सूचना लिन पर्यो।
पर्यो।
अब सबै स्रोत हाइजेनिक छन् कि छैनन् यसमा हामीले काम गर्नुपर्छ।
छैनन्।
सबै स्रोतलाई हाइजेनिक बनाउनु
महासङ्घ त्यसतर्फ केन्द्रित छ।
महासङ्घले यो काम गर्छ र गर्नु पनि पर्छ। र अर्को सन्दर्भ म यहाँलाई भन्न चाहन्छु, यो सुशील पाण्डे र उपेन्द्र यादवको प्रकरण जे भयो यसलाई देखाएर, यसका नाममा, यसका बहानामा नेपालमा मिडियामाथि अनुगमन जरुरी छ भनेर जबरजस्त एउटा तर्क लान्न खोजिँदैछ। यो तर्क अहिले सोझैभन्दा सत्ताबाट केन्द्रित छ, सत्ताको वरिपरि भएका मान्छेहरूबाट केन्द्रित छ। वर्तमान सरकारले जसरी मिडिया विरोधी कानुनहरू ल्याउन खोजेको छ, यस्ता घटनालाई देखाएर चाहिँ यसमा मलजल गर्ने काम गरिरहेको छ। यो बिल्कुल गलत हो। हामीले कुनै पनि बहानामा if but नलगाइकन नेपालमा पूर्ण प्रेस स्वतन्त्रता चाहन्छौँ र हामीले चाहने कुरा कसैले दिने होइन, कसैले दिएर हामीले पाउने होइन।
होइन।
यो कुरा हामीले संविधानको प्रत्याभूत भएको कुराबाट हामीले दाबी गर्ने हो।
हो।
संविधानमा पूर्ण प्रेस स्वतन्त्रता छ।
छ।
पूर्ण प्रेस स्वतन्त्रतामा कुनै तर्कुले बन्धनी लगाएर सरकारले कानुन ल्याएर त्यसलाई चाहिँ पत्रकारलाई तह लाउने मात्रै धारणा राख्छ भने हामी त्यसको विरुद्धमा छौँ। र यो आन्दोलनले याद गर्नुहोला, पत्रकार महासङ्घ अहिले आन्दोलनमा छ।
हो।
यो आन्दोलनले यो सरकारलाई सच्याउन मद्दत गर्छ। सरकार सचिएन भने यो सरकारलाई सिद्ध्याउन पनि यही आन्दोलनले मद्दत गर्छ।
हुन्छ नकुलजी, पत्रकार महासङ्घको यो जुन आन्दोलन छ त्यसमा हाम्रो पनि साथ सहयोग र ऐक्यबद्धता छँदै नै छ। यहाँसम्म आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो आन्दोलनको बिचबाट पनि धेरै धेरै धन्यवाद यहाँलाई।
म यहाँलाई धन्यवाद दिन्छु र म अन्त्यमा के भन्न चाहन्छु भने यो मिडियाको विषय होइन, यो एउटा पत्रकारको विषय होइन। पत्रकारितामा बिग्रिएका कुरा छन्, पत्रकारितामा सुधार्नुपर्ने कुरा छन्, पत्रकारितालाई मर्यादित बनाउनु पर्नेछ भने यो समाज छ, यो यहाँका चाहिँ नागरिकहरू छन्, उनीहरूले भनेको कुरा पत्रकारिताले एक्सेप्ट गर्छ, पत्रकार सच्चिन्छन्, मिडिया सच्चिनुपर्छ। तर यसका बहानामा शासकले अरू केही पूर्ति गर्ला है, यो कुरा देखाएर भोलि तपाईँलाई चाहिँ नागरिक अधिकार कुण्ठित हुने गरी कानुन ल्याउला है, यसमा चाहिँ हामी सचेत हुनुपर्छ। त्यसप्रति सचेत भइएन भने पत्रकार त तह लाग्लान्, मिडिया त तह लाग्लान्, तर त्यो तह लागे कि लागेनन् भनेर हेर्ने बेलामा हाम्रो आँखा बन्द, कान चाहिँ नसुन्ने र मुखले बोल्न नसक्ने भयो भने त त्यो पनि त इन्टरटेन भएन नि त।
भएन।
त्यसप्रति चाहिँ हेक्का राखौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।